नमस्कार, स्वागत छ तपाईलाई तपाईहरुकै आफ्नै युट्युब च्यानल मन्जय डंगोल युट्युब च्यानलमा। यदि अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्न सक्नुहुनेछ। आज हामी शेयर बजारको अत्यन्तै बेसिक कुराकानीका बारेमा चर्चा गर्न गइरहेका छौँ। शेयर के कसरी किनबेच गरिन्छ, शेयर बजारको वेबसाइटलाई के कसरी हेर्ने भन्ने जस्ता सामान्य कुराहरूलाई आज हामीले आफ्नो विषय बनाएका छौँ। र हाम्रो यो भिडियो शेयर बजार सम्बन्धी जेरो नलेज भएका व्यक्तिहरूलाई टार्गेट गर्दै हामीले बनाएका छौँ। सर्वप्रथम तपाईले गुगलमा गई नेप्से अथवा नेपाल स्टक एक्सचेन्ज वा तपाईले सामान्य नेप्से NEPSE NEPSE type गरेर नेप्सेको वेबसाइटमा जान सक्नुहुनेछ। र यो गुगलले नेप्सेको अफिसियल वेबसाइट देखाएको छ। अब तपाईले नेप्सेको अफिसियल वेबसाइटको यो लिंकमा क्लिक गर्नुपर्छ। शेयर मार्केटको कारोबार आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म मात्र कारोबार हुने गर्दछ। र अब हामी नेप्सेको अफिसियल वेबसाइटमा पुगेका छौँ र अहिले यो भिडियो तयार गर्दा 1 बजेर 21 मिनेट गएको हुनाले यहाँ मार्केट ओपन भन्ने देखाएको छ। र यो मार्केट ओपनमा गएपछि तपाईले नेप्सेको अहिले भइरहेको कारोबारलाई देख्न सक्नुहुनेछ। नेप्सेको यस लाइभ कारोबारमा तपाईले तीनवटा कलरलाई देख्न सक्नुहुनेछ, रातो, हरियो र सेतो। रातो कलरको अर्थ कम्पनीको शेयरको मूल्य घटिरहेको छ, हरियो कलरको अर्थ कम्पनीको शेयरको मूल्य बढिरहेको छ तथा सेतो कलरको अर्थ कम्पनीको शेयरको मूल्य स्थिर रहेको छ भन्ने बुझाउँछ। कुनै पनि कम्पनी बढेको छ, घटेको छ वा स्थिर रहेको छ भन्ने कुरा त्यो कम्पनीको प्रिभियस क्लोजिङ अर्थात् हिजो जुन मूल्यमा अन्तिम पटक कारोबार भएको छ त्यो मूल्यको आधारमा निर्धारण हुने गर्दछ। यदि कुनै कम्पनी हिजो अन्तिम पटक रु 300 मा कारोबार भएको थियो भने आज त्यो 300 बेस प्राइस हुने गर्दछ र त्यो 300 भन्दा माथि कारोबार भइरहेको छ भने त्यो कम्पनी हरियो देखिने गर्दछ र त्यो 300 भन्दा तल कारोबार हुन्छ भने त्यो कम्पनीलाई रातो रङले देखाउने गर्दछ। आउनुस् अब हामी नेप्सेको अत्यन्तै महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। र यो नेप्से लेखिएको जुन बक्स छ तपाईले हरियो देख्नु भएको छ, यसको अर्थ हो नेप्से आज बढेको छ। र आज नेप्से इन्डेक्स चाहिँ यो 1245.55 पुगेको छ र यो 3.92 अङ्कले बढेको छ र यो पर्सेन्टेजको रूपमा चाहिँ 0.32% को वृद्धि हो। र नेप्सेसँगै अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको टर्नओभर हो। यो टर्नओभर भनेको चाहिँ अहिलेसम्म किनबेच भएको सेयरहरूको टोटल एमाउन्ट हो, जुन अहिले हामी हेर्न सक्छौँ 12,47,50,650 रुपियाँ बराबरको सेयरको किनबेच भइसकेको छ। टर्नओभरसँगै तपाईले नेप्से भोल्युम भन्ने जुन देख्नुभएको छ, यो चाहिँ आज कारोबार भएका सम्पूर्ण कम्पनीहरूको टोटल कारोबार भएको सेयरको सङ्ख्या हो, जुन अहिले 6,45,848 कित्ता रहेको छ। यो सँगै तपाईले जुन चार्ट देखिराख्नु भएको छ, यो चार्ट भनेको चाहिँ नेप्सेको चार्ट हो र यो चार्टमा चाहिँ आज दिनभरमा नेप्से के कसरी तल माथि के कसरी भएको छ त्यसलाई सजिलैसँग देख्न सक्नुहुन्छ। र आज नेप्से इन्डेक्स चाहिँ 1241.15 अङ्कबाट सुरु भएर निरन्तर माथि बढिरहेको देख्न सक्नुहुन्छ र हाइएस्टमा 1248.40 सम्म पुगेपछि नेप्से बिस्तारै करेक्सन भएर अन्तिममा 1245 सम्म पुगेको हामी देख्न सक्छौँ। अब हामी नेप्सेको वेबसाइटको सबैभन्दा महत्त्वपूर्ण विषयमा प्रवेश गरेका छौँ।
र तपाईले यहाँ देख्नुहुन्छ सिम्बोल, मैले सिम्बोल कलमलाई हाइलाइट गरेको छु र यो सिम्बोल भनेको चाहिँ नेप्सेमा जति पनि कम्पनीको सेयरको किनबेच हुन्छ ती सबै कम्पनीहरूलाई नेप्सेले एउटा सिम्बोल दिएको हुन्छ। जस्तै स्ट्यान्डर्ड चार्टर बैंकलाई SCB को सिम्बोल दिएको छ, सिभिल बैंक लिमिटेडलाई CBL, Nepal investment बैंकलाई NIB, यसै गरी सबै कम्पनीहरूलाई फरक फरक सिम्बोल दिएको हुन्छ। त्यसपछि सिम्बोलसँगै तपाईले LTP र LTV देख्नुहुन्छ। LTP भनेको चाहिँ लेटेस्ट ट्रेडिङ प्राइस हो भने LTV भनेको चाहिँ लेटेस्ट ट्रेडिङ भोल्युम, अर्थात् कुनै पनि कम्पनीको सबैभन्दा पछिल्लो पटक कारोबार भएको सेयरको प्राइस र सेयरको भोल्युम हो। यहाँ तपाईले हेर्नु सक्नुहुन्छ JFL को पछिल्लो पटक चाहिँ 176 रुपियाँमा 10 किता सेयरको किनबेच भएको छ। अब यहाँनिर एउटा बुझ्नुपर्ने मुख्य कुरा के हो भने जस्तै हामी बजारमा कुनै सामान किन्न गयो भने कुनै व्यापारीले 1000 रुपियाँ भन्छ भने ग्राहकले चाहिँ 500 को बार्गेन गर्न सक्छ, तर सेयर बजारमा चाहिँ त्यसरी गर्न पाइँदैन। सेयर बजारमा चाहिँ एउटा सिस्टम हुन्छ, जस्तै यो LTP जति प्राइस हुन्छ त्यसको 2% तल माथि मात्र बार्गेन गर्न पाउँछ। जस्तै 176 रुपियाँ रहेको छ JFL को। अब तपाईले किन्न चाहनुहुन्छ भने त्यो सेयरलाई सबैभन्दा सस्तोमा कतिमा किन्न सक्नुहुन्छ भने त्यसको 2% तल, अर्थात् 176 को 2% तल भनेको 172 रुपियाँसम्म तपाईले बार्गेन गर्न सक्नुहुनेछ। त्यस्तै विक्रेताले पनि यदि सबैभन्दा महँगोमा बेच्न चाहनुहुन्छ, बार्गेन गर्न चाहनुहुन्छ भने तत्कालै चाहिँ तपाईले LTP जति छ त्यसको 2% माथि अर्थात् 179 रुपियाँमा तपाईले सेलको अर्डर राख्न सक्नुहुन्छ। अब हामी जाउँ पोइन्ट चेन्ज र पर्सेन्टेज चेन्ज। यो पोइन्ट चेन्ज भनेको चाहिँ कति रुपियाँ बढेको छ र कति रुपियाँ घटेको छ भन्ने बुझाउँछ भने पर्सेन्टेज चेन्ज भनेको त्यो जुन रुपियाँ बढेको र घटेको रुपियाँ भनेको कति पर्सेन्ट हो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै JFL को 176 रुपियाँमा जुन पछिल्लो पटक कारोबार भएको छ त्यो भनेको चाहिँ हिजोको मूल्यभन्दा चाहिँ यो 3 रुपियाँ बढेको छ। त्यस्तै तपाई PIC हेर्न सक्नुहुन्छ, PIC को -10 देखाएको छ, त्यो भनेको चाहिँ PIC को हिजो जुन प्राइसमा कारोबार भएको थियो त्यसको 10 रुपियाँ तल अहिले चाहिँ कारोबार भइरहेको छ। अब यो प्राइस चाहिँ तपाईले हिजोको प्राइस कसरी देख्न सक्नुहुन्छ भने तपाईको सबैभन्दा लास्टमा जुन प्रिभियस क्लोज भन्ने छ त्यो हेर्नुहोस्। जस्तै PIC को प्रिभियस क्लोजमा 1095 छ, 1095 हिजोको प्राइस थियो भने अहिले भर्खरै चाहिँ 1085 चाहिँ कारोबार भएको छ। त्यो भनेको चाहिँ 10 रुपियाँ तल रहेर कारोबार भएको छ र पर्सेन्टेजको हिसाबमा चाहिँ 10 रुपियाँ तल भनेको चाहिँ 0.91% हुन आउँछ। र यो पर्सेन्टेज चेन्जमा चाहिँ तपाईले के बुझ्नुपर्छ भने कुनै पनि सेयर एक दिनमा चाहिँ 10% को सीमाभित्र रहेर कारोबार गर्नुपर्ने हुन्छ। र तपाईले ओपन, हाई र लो देख्नु भएको छ। ओपन भनेको चाहिँ कम्पनीको जुन आज सेयर कारोबार हुँदा चाहिँ सबैभन्दा पहिलो जुन प्राइसमा कारोबार भएको छ त्यसलाई ओपन भनिन्छ र हाई भनेको चाहिँ त्यो सेयर किनबेच हुँदा सबैभन्दा बढी प्राइस कति प्राइससम्म त्यसको कारोबार भएको छ, हाइएस्ट प्राइस हो। त्यस्तै लो भनेको चाहिँ कम्पनीको सेयरको कारोबार हुन्छ सबैभन्दा लोएस्ट प्राइस कतिसम्ममा आज कारोबार भइसकेको छ त्यो लोएस्ट प्राइस हो। भोल्युम भनेको चाहिँ टोटल किनबेच भएको चाहिँ सङ्ख्या हो। अघि हामीले देखेको LTV भनेको चाहिँ तत्कालै कारोबार भएको कित्ता हो भने चाहिँ भोल्युम मात्र भनेपछि चाहिँ यो चाहिँ त्यही सेयरको चाहिँ अहिलेसम्म कारोबार भएको टोटल भोल्युम भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि आउँछ प्रिभियस क्लोजिङ। प्रिभियस क्लोजिङ भनेको चाहिँ हिजो कारोबार भएको अन्तिम पटक कारोबार हुँदाको प्राइस हो, जुन प्राइसमा आएर सेयरको कारोबार रोकिएको थियो। अब हामी जाँदैछौँ अर्कोमा टप 10 टर्नओभर। टर्नओभर भनेको चाहिँ कारोबार रकम हो, अर्थात् कारोबार रकमको आधारमा चाहिँ सबैभन्दा टपमा रहेका सबैभन्दा बढी कारोबार भएका 10वटा कम्पनीहरूको लिस्ट चाहिँ यहाँ देख्न सक्छौँ। जस्तै तपाईले देख्नुहुन्छ PLIC PO, PLIC को प्रमोटर सेयर चाहिँ 1 करोड 41 लाखको कारोबार भएर नम्बर 1 मा परेको छ भने त्यसपछि प्रभु बैंकको चाहिँ 1 करोड 32 लाखको कारोबार भएर सबैभन्दा बढी कारोबार हुनेमा सेकेन्ड पोजिसनमा छ र त्यस्तै एनएमबी को चाहिँ 1 करोड 9 लाख रुपियाँ बराबरको चाहिँ कारोबार भएर थर्ड पोजिसनमा रहेको छ। यस्तै अब हामी टप गेनर कोलुममा पुगेका छौँ। टप गेनर्स भनेको चाहिँ आज कारोबार भएका कम्पनीहरूमध्ये सबैभन्दा बढी प्रतिशतले बढेका कम्पनीहरूको चाहिँ लिस्ट हो र तपाईले यहाँ देख्न सक्नुहुन्छ एनएमबी SF1 जुन 6.10%ले बढेर टप गेनरको लिस्टमा चाहिँ नम्बर 1 मा पर्न सफल भएको छ। त्यस्तै राडी जलविद्युत चाहिँ 5.12%ले बढेर सेकेन्ड नम्बरमा पर्न सफल भएको छ। त्यस्तै पर्सेन्टेजको आधारमा थर्ड नम्बरमा चाहिँ PFL चाहिँ 4% बढेर चाहिँ थर्ड नम्बरमा पर्न सफल भएको छ। यस्तै अब टप लुजर भनेको चाहिँ आज कारोबार भएको मध्ये पर्सेन्टेजको आधारमा सबैभन्दा बढी पर्सेन्टले घटेका कम्पनीहरूको चाहिँ लिस्ट चाहिँ यहाँ देख्न सक्नुहुन्छ। जस्तै SBBLJ 3.66%ले घटेर सबैभन्दा बढी पर्सेन्टले घट्ने कम्पनीको रूपमा चाहिँ नम्बर 1 मा रहेको छ। त्यसपछि NIL 3.63%ले घटेर सेकेन्ड नम्बरमा परेको छ। त्यस्तै सबैभन्दा बढी घट्ने अर्को कम्पनी छ 3.30%ले घटेर चाहिँ KPCL भन्ने कम्पनी चाहिँ टप लुजरको चाहिँ थर्ड नम्बरमा परेको छ। यो भिडियो धेरै लामो भइसकेको हुनाले हामीले नेपाल स्टक एक्सचेन्जमा रहेका मार्केट डेप्थ, फ्लोर सिट लगायतका अत्यन्तै महत्त्वपूर्ण विषयहरूलाई यहाँ समावेश गर्न सकेनौँ र यो सँगसँगै सेयर बजार सम्बन्धी विभिन्न कुराहरू छन्, ती कुराहरूलाई पनि हामीले अन्य भिडियोहरू मार्फत निरन्तर रूपमा तपाईहरू सामुमा प्रस्तुत गर्दै जानेछौँ र ती भिडियोहरू नछुटुन् भन्नको लागि तपाईले चाहिँ मन्जय डंगोल युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ।